आज नेपाली समाजमा खिर खाएर साउन 15 मनाइँदैछ। वर्षा ऋतुको बेला असार 15 गते दही चिउरा र साउन 15मा खिर खाने प्राचीन कालदेखि नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खिरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खिर खाने गरिएको हो। दुधमा मरमसला लगायतका चिजबिज हालेर बनाइने खिरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खिर सात्विक आहार मध्येको उत्तम मानिने भएकाले पितृ एवं देवकार्यमा पनि महत्त्वपूर्ण वस्तुको रूपमा वैदेशिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राणा देवमणि भट्टराई बताउँछन्। यही साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले घाँस बढी पाइन्छ। राम्रो धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खिर खाने चलन चलेको छ। साउन भगवान शिवको महिना हो। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकाले खिर लगायत मिठाई विधिपूर्वक चढाइन्छ। यसैले गर्दा साउनको मध्य पारेर खिर खाने प्रचलन चलेको हुन सक्ने धर्मशास्त्रविद भट्टराई बताउनुहुन्छ। तर यसको कुनै शास्त्रीय वचन भने छैन। ऋषि मुनिको पालादेखि नै श्राद्ध लगायत पितृकार्यमा निमन्त्रणा गरिएका ब्राह्मणलाई पायस अर्थात् खिर खुवाउने गरिएको थियो। अहिले पनि वैदिक सनातन धर्मावलम्बीले श्राद्धको दिन अनिवार्य रूपमा गाईको दुधमा पायस अर्थात् खिर बनाउँछन्। चामल, साबुदाना, सेवाई, मकै, गाजर लगायतको खिर बनाउने गरिन्छ। साबुदाना सावधानलाई फलफुलकै वर्गमा राखिन्छ। यसैगरी साउन महिनामा हरियो मकै धेरै पाइने भएकाले मकैको खिर समेत बनाएर खाने प्रचलन छ। खिर खाँदा देवतालाई चढाएर खानुपर्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। नेपाली बृहत शब्दकोशले दुधमा पकाइएको भात, दुधमा चामल, चिनी, मसला आदि हाली पकाइएको स्वादिष्ट खाद्य पदार्थ पायस तस्मै भनी खिरलाई परिभाषित गरेका छन्। नेपाली समाजमा असार 15 गते दही चिउरा, साउन 15 गते खिर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउखट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरी चेलीलाई बोलाएर खुवाउने अनि आफू पनि खाने लौकिक चलन रहिआएको छ। दुधबाट बनेका खिरले मानव शरीरमा रोग प्रतिरोधी क्षमतामा विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। बोर्डका 2077 साल फागुन 15 गते बसेको बैठकले साउन 15लाई खिर खाने दिन अर्थात् खिर दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। नेपालको खाद्य नियमावली अनुसार प्रशोधित दुधमा हुने 3% चिल्लो, 4.7% ल्याक्टोज र 3.5% प्रोटिनको गणना गर्दा प्रति 100 ग्राम प्रशोधित दुधबाट 60% क्यालोरी शक्ति प्राप्त हुने उल्लेख छ।